Hello everyone, welcome to my next vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै छु। अनि आज चाहिँ बिहान बिहानै चाहिँ यहाँ खुसा आएकी छिन्। ऊ चाहिँ फेयरवेलको लागि होइन लुगा लाउन आएको नि त। अनि उसको नङ हेर्नु न कति राम्रो देखिरहेछ। उसको काठमाडौँको दिदीले पठाइदिनु भएको अरे होइन। कस्तो लागिरहेछ नङ लाएर?
कस्तो राम्रो छ, मलाई त धेरै खुसी। अब भरे अहिले साडी पनि लाउँछु।
अब साडी लाएर मेकअप गरेर टक्कसँगले फ्रेममा आउँछु नि, हेर्नु होला अन्तिमसम्म भिडियो होइन। साथीहरू फाइनल्ली खुसाको नङ पनि भइसकेको छ। देखाउ त तिम्रो नङ। Look at here, यस्तो दामी भइरहेछ उसको नङ चाहिँ मैले लगाइदिएको है। कस्तो राम्रो खालको छ क्या यो नङ चाहिँ, त्यही भएर हो। सो साथीहरू म चाहिँ अहिले स्टार्ट गरिदिन आँटेको छु खुसाको। अनि नङ चाहिँ लगाएर भ्याइसक्यौँ हामीले। अनि अहिले चाहिँ स्टार्ट गर्नको लागि चाहिँ पुरा यहाँ रेडी भइरहेको छिन्। उसको कपाल चाहिँ नेचुरली स्ट्रेट छ क्या साथीहरू, र पनि अब स्ट्रेट गर्ने भनेपछि अब गरिदिनै पर्यो। अनि मलाई चाहिँ स्ट्रेट गर्नु चाहिँ झ्याउ लाग्छ, तर पनि गर्नै पर्छ। अनि मैले हातमा ग्लोभ्स लगाइसकेँ। अनि ऊ चाहिँ यहाँ पुरा आनन्दले बसेकी छिन् होइन। अनि मलाई चाहिँ अब यहाँनिर काम हराएर होइन। अनि यहाँ मेरो तात्तिँदैछ मिसिन चाहिँ। अब मिसिन तात्तिसक्यो साथीहरू, म चाहिँ अब उसको तानिदिनुतर्फ लाग। सो साथीहरू अहिले चाहिँ हामी खान आँटेको छौँ खाजा। यहाँ हेर्नु न कस्तो दामी थुक्पा छ, उसले खान आँटेको छन्, खाउँदा एकचोटि। अम्बो धरानको थुक्पा भनेपछि साथीहरू नखाने त कुरै भएन नि, म पनि खान्छु ल होइन।
उम्,
यस्तो मिठो छ साथीहरू, खाएको टक्क हालेर कस्तो मिठो भयो नि।
उम्, मिठो छ। अब धरानको त फेभरेट धरान।
अब एकदिन फेरि हामी दुईजना एउटा भ्लगमा चाहिँ नि मुकबाङ गर्छौँ।
मुकबाङ।
पहिलेको भिडियोमा त गरेको थियौँ है, उसको मुवाले भएर भइहाल्यो। सो साथीहरू हामी चाहिँ आन्टीको घर आइपुग्न आँट्यौँ। हामी चाहिँ सफारीमा आएको यहाँसम्म चाहिँ। यहाँ चाहिँ ग्राभेज बाटो छ नि त, त्यही भएर यहाँ चाहिँ ल्याइदिँदैन। यहाँसम्म ल्याइदियो भने फेरि डबल भाडा लाग्छ नि त। अनि त्यही भएर हामी चाहिँ आधीसम्म मात्रै आएको। सो म तपाईँहरूलाई उहाँ पुगेर देखाउँछु। सो साथीहरू अहिले चाहिँ हामीले उसलाई मेकअप गर्न आएको थियौँ नि त उहाँदेखि। अनि त्यो मेकअप गरेर चाहिँ फर्किँदैछौँ। आन्टीले मेकअप सेकअप गरिदिनु भयो। उसको लुक चाहिँ आज यस्तो भएको छ है। उसको चाहिँ फेयरवेल हो नि त, अनि त्यही भएर राम्रै भएर जाने अरे स्कुल। अनि हामी उहाँदेखि हेर्नु न यस्तो झोला झाम्टा बोकेर आएको छौँ साथीहरू। जोक रमाइलो भइरहेछ साथीहरू। फाइनली घर पनि आइयो। सफारीमा आएको नि त, अनि भर्खर आइपुग्यो। यहाँ बसिरहेको छिन् ऊ चाहिँ पुरा अब जानको लागि। यस्तै हो साथीहरू, आज चाहिँ यस्तै भयो दिनभरिको कामहरू, गाह्रो छ साथीहरू। म चाहिँ भर्खर नुहाइ धुवाइ गरेर आएँ होइन, अलिकति चिरिचट्ट परेर। अनि साथीहरू यहाँ हेर्नु न मेरो घरको हालत देख्नुभयो भने तपाईँहरू छक्क पर्नुहुन्छ क्या। कति मिलाउनु साथीहरू यो घर चाहिँ कति मिलाउनु क्या। मलाई त नि घरिघरि कस्तो लाग्छ भने नि हाम्रो छोराछोरी भयो भने पनि यति साह्रो फोहोर हुँदैन होला क्या घरहरू। तर म चाहिँ म हुँदाखेरि मेरो घर हेर्नुहुन्छ, म एउटा काम गरेँ भने नि एउटा काम गर्दा गर्दै अर्को काम आयो भने म अर्कोतिर ध्यान दिइहाल्छु क्या, त्यो कामलाई फिनिसै गर्न सक्दिनँ क्या। त्यही चाहिँ मेरो गल्ती छ क्या साथीहरू। यहाँ हेर्नु न मेरो सामानहरू यत्तिकै लथाभङ्ग छ प्रभु, के गरौँ म यसलाई। अब यसलाई समेट्नु त परिहाल्यो साथीहरू होइन। अन्त समेट्नुको लागि त अब काम गर्नु पऱ्यो, अब मोबाइलतिर साह्रो मात्रै हुँदैन नि त। त्यही भएर म यो मिलाएर आउँछु, त्यतिखेरसम्म चाहिँ स्टे ट्युन। सो साथीहरू मैले चाहिँ आफ्नो आफ्नो काम चाहिँ सकिसकेँ होइन, सफाहरू गरिसकेँ। अब म तपाईँलाई मेरो रुम देखाउँछु है त। अघिको मेसी रुम चाहिँ यस्तो दामी भइसकेको छ। मैले यस्तो मजाले मिलाएर राखिसकेँ होइन, यस्तो मजाले मिलाएको छु। यस्तै हो साथीहरू, छोरी मान्छेको जिन्दगी नि है, गर्दा गर्दै गर्दा गर्दै दिन जान्छ कि। बिहान उठेदेखिको काम गर्नुपर्छ, उठेदेखिको काम गर्नुपर्छ होइन साथीहरू, यस्तै छ। साथीहरू आज चाहिँ अहिले चाहिँ धरानमा पानी पर्न थाल्यो है त। हिजोको जस्तै मौसम भइरहेछ, आज पनि घाम पनि लागिरहेछ, पानी पनि पर्दैछ। म तपाईँहरूलाई देखाउँछु ल। यस्तो भइरहेछ मौसम चाहिँ साथीहरू, पानी पर्न थाल्यो हिजोको जस्तै। हिजो पनि मेरो चप्पल बिगारिदिएको थियो पानीले, अहिले पनि यहाँ चप्पल जोगाउनु पऱ्यो नि त साथीहरू। साथीहरू यतिखेरसम्म भिडियो हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला। So thanks for watching, bye bye.